यज्ञ मण्डपभित्र बसेर भगवानको आराधना गर्दैछौँ। हाम्रा सकल पितृहरू धन्य छन्, किनकि आज हामी जस्ता सन्तान उनीहरूले आफ्ना कुलमा पाएका छन्। पितृहरूको उद्धारको हेतु लागेको जुन यो हाम्रो श्रीमद्भागवत महापुराण ज्ञान यज्ञ छ, महायज्ञ, याद गर्नुहोला। यो 7 दिन हाम्रो, यो 7 दिनको हामीलाई एउटा डोज मिलेको छ, औषधि हो। कुनै संसारिक रोग लाग्यो भने हामी डाक्टरकोमा जान्छौँ, डाक्टरले एन्टिबायोटिक लेखेर दिइदिन्छन्, यो 7 दिन खाएपछि म कहाँ आउनु। त्यसै गरी श्रीमद्भागवत महापुराण पनि यो 7 दिनको एन्टिबायोटिकको कुन रोग? संसार रोग। हामीलाई संसारको रोग लागेको छ। यसो सम्झेर ल्याइयो भने विभिन्न किसिमका पीडाहरू मानिसको जीवनमा कैयौँ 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 हामीले जन्मेदेखि नै बोकेर ल्याएका छौँ। जब मनुष्यको जीवन प्राप्ति हुन्छ तत्पश्चात पीडाहरू सुरु हुन्छ। ती सम्पूर्ण पीडाहरूलाई भगवान वेदव्यासले जम्मा 3 भागमा बाँड्नु भएको छ, 3 एगोनिज भनेर। What are they? एउटा एगोनी छ पीडा, दैहिक, दैविक, भौतिक ताप। 3 किसिमका ताप मानिसलाई आउने चिन्ता, आध्यात्मिक, आधिदैविक र आधिभौतिक। हाम्रा सम्पूर्ण पीडाहरूलाई यही 3 भागमा बाँडिएको छ। एउटा शरीरबाट उत्पत्ति हुने पीडा, बस्यो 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 जिउ कुँजिन्छ, अनेक तरिका शरीरभित्र अनेक रोगहरू लाग्छन्, दैहिक ताप, दैहिक चिन्ता। भुइँचालो आउँछ, कोरोना आउँछ, बाढी पहिरो आउँछ, हावाहुरी आउँछ, आगलागी हुन्छ। यी प्राकृतिक प्रकोपहरू जति पनि भेटिन्छन् यी सम्पूर्ण दैविक ताप, यसबाट हुने पीडालाई दैविक चिन्ता भनिन्छ। योभन्दा बाहेक अरू सांसारिक वस्तुहरूबाट हामीलाई उत्पन्न जुन पीडा हुन्छन् तिनलाई आदि भौतिक ताप अथवा भौतिक ताप भनेर मानिन्छ। संसारमा सम्पूर्ण मनुष्यलाई हुने यिनै 3 किसिमका चिन्ताहरू छन्। यी 3 किसिमका चिन्तालाई नाश गर्नको निमित्त भगवानको नाम नै समर्थ छ, भगवानको शरण समर्थ छ। शरणागतहरूलाई यी चिन्ताहरू रहने छैन। बस आज हामी यही चिन्तालाई दूर गर्नको निमित्त निहु पितृहरूको सुन्ने त जिम्मेदारी हामीले नै हो नि, अब सुध्रिने त हामी हो। भागवत सुनिसके पश्चात हामीलाई केही न केही ज्ञानको पक्कै उदय हुनेछ। र यो श्रीमद्भागवत यज्ञ, यो ज्ञान महायज्ञ आजसम्म हामीले सुनेको भन्दा बिल्कुल भिन्न प्रतीत हुनेछ हामीलाई, त्यो हिसाबले सुनौँ। अहिलेसम्म जिन्दगीमा हामीले कति सुन्यौँ होला, कति सुन्यौँ होला, भागवत सुन्दा सुन्दा जिन्दगी बित्यो होला, तर त्योभन्दा यो भागवत निकै भिन्न प्रतीत हुनेछ भन्ने आशाले बसौँ। भागवतमा विभिन्न कहानीहरू आउँछन्, कथाहरू आउँछन्। ती कथालाई हामीले यसले भन्न खोजेको कुरा के होला, मोरलतिर पनि लागौँ र आफूमा त्यसलाई ल्याएर घटाउने काम पनि गरौँ। ग्रन्थ सुरु गर्नुभन्दा पहिला भगवान वेदव्यासजी 18 पुराणका रचयिता, 18 महापुराणका रचयिता, उपपुराणका रचयिता, महाभारतका रचयिता, 4 वेदका रचयिता, ब्रह्मसूत्रका रचयिता। ब्रह्मसूत्र अर्थात् परब्रह्म परमेश्वर, एको देव द्वितीयो नास्ति भनेर भनिएको ती देवता जो हुन्, there is only one God भनेर विदेशीहरूले भन्छ नि, हामी चाहिँ यहाँ थुप्रै देवता छन् रे भनेर भन्ने गर्छौँ। होइन, वास्तवमा हाम्रो पनि देवता एकै मात्र हुन्, एको देव द्वितीयो नास्ति, भगवान एक मात्र छन्, दोस्रो कोही छैन भयो। त्यो एक मात्र भएको जो भगवान छ उसलाई प्राप्ति गर्नको निमित्त सारा संसारका मनुष्यहरू जिन्दगीभरि दौडिरहन्छन्, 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 दौडिरहन्छन् आनन्द प्राप्तिको नामबाट। जीवनमा यसो गरे आनन्द होला कि भने, उसो गरे आनन्द होला कि भने, त्यसो गरे होला कि भने, त्यही आनन्द प्राप्ति गर्नको नामबाट मनुष्य भगवान प्राप्तिको लागि दौडिरहेका छ, आनन्दको नामबाट। पहिला उनै परब्रह्म परमेश्वरको स्तुति गर्नुहुन्छ वेदव्यासजी महाराज।
श्रीमद्भागवत महापुराण 18वटा पुराणहरूमध्येको सर्वश्रेष्ठ पुराण भनेर रचिएको हो। भागवत चारवटा अक्षर छन्। के छ यसको अर्थ हेर्नु। भाति श्रेष्ठतया यस्मिन् गतिर्येन च लभ्यते वरिष्ठं सर्वशास्त्राणां तरीभूतं भवार्णवे। भा अर्थात् भाति श्रेष्ठतया यस्मिन्, जसमा भगवान विश्व ब्रह्माण्डका नायक मालिक एकदमै देदीप्यमान भएर यहाँ बसेका छन्। कि यो ग्रन्थको यसलाई पढ्दा, चिन्तन गर्दा, मन्थन गर्दा, यसको अर्थको उत्खनन गर्दाखेरिमा हामीलाई ब्रह्मज्ञानको आभास हुन्छ, भगवान प्राप्ति हुन्छ। यसमा भगवानको विराज छ। भा भनेको प्रकाश, भा दीप्तौ धातु। अनि जसलाई अध्ययन चिन्तन मनन गर्नाले, जुन यो ग्रन्थको चिन्तन मनन गर्नाले गति प्राप्ति हुन्छ। गति अर्थात् सद्गति, संसारको दुःखबाट असल लोकतिर हामी प्राप्त गर्छौँ, त्यसलाई गति भनिन्छ। यो गति प्राप्त हुन्छ। भाग अब वरिष्ठं सर्वशास्त्राणां, सम्पूर्ण शास्त्रहरूमध्येको वरिष्ठ शास्त्र भएको हुनाले व। अब त तरीभूतं भवार्णवे, तरी भनेको डुङ्गा, नदी तर्नको लागि, पार गर्नको लागि प्रयोग गर्ने जो डुङ्गा छ त्यसलाई संस्कृतमा तरी भनिन्छ। तरीभूतम भवार्णवे, भवरूपी यो संसार जो छ यसबाट तर्न, भवरूपी समुद्र जो छ यसबाट तर्नको निमित्त डुङ्गा बनेर उपस्थित भएको छ श्रीमद्भागवत ज्ञान। भागवत, भा भनेको प्रकाश, ग भनेको गति, व भनेको वरिष्ठ, त भनेको डुङ्गा, संसार तर्ने डुङ्गा भागवत। यहाँ वेदव्यासजी भन्नुहुन्छ, जन्माद्यस्य यतोन्वयादितरतश्चार्थे स्वभिज्ञ स्वराट। भगवानको फिचर वर्णन गर्नुहुन्छ। दुनियाँ संसारले भन्ने गरेको त्यो भगवान, how is it, how is that, कस्तो छ त त्यो? जन्म आदि अस्य, सृष्टि स्थिति र प्रलयका मालिक, सबै उनैबाट घटना घटित हुन्छ। यो संसार, the generator of this world universe and the operator of this universe, not only that but the destructor, destroyer of this universe. यो तिनै चिज, सृष्टि गर्ने, स्थिति गर्ने र संहार गर्ने, संसारलाई जन्म दिने, यसको पालन गर्ने र अन्तिममा यसको संहार गर्ने, generator, operator, destroyer, destructor, GOD, generator, operator, destroyer हो। यी तिनवटा काम गर्ने जो भगवान यहाँ जन्म, सृष्टि, स्थिति र प्रलय भनेर हामी यता भन्छौँ, जेनेरेसन, अपरेसन र डिस्ट्रक्सन उता भन्छौँ। बस यो तिनैवटा कर्मको सम्पूर्ण जिम्मा लिनेवाला जो भगवान छ, जसको कारणबाट यो सबै संसार चलेको छ। अनि अर्थेषु अभिज्ञः स्वराट, अर्थ मतलब हजुरको पढाइ के हो? अर्थशास्त्र हो। अर्थ भनेको के हो? पैसो मात्र अर्थ हो र? अर्थ भनेको वस्तु। अर्थको मतलब हुन्छ संसारका जति पनि यी वस्तु चिजबिजहरू छन् यो सबैको नाम अर्थ। त्यसमध्ये एउटा पैसा, त्यही वस्तुलाई विनिमय गर्दा गर्दा पछि पैसोको उत्पत्ति भयो, अनि पैसालाई पनि अर्थ भन्न थालियो। पहिला पहिला त बार्टर सिस्टम थियो होइन, पछि मात्रै पैसो बनेको त्यसैबाट। त अर्थेषु अभिज्ञ स्वराट, अभिजानाति इति अभिज्ञ, सम्पूर्ण वस्तुहरूमा छिपेर बसेको छ। त्यो चिज नभएको भन्ने कहीँ पनि छैन। जसरी चिनी पानी घोल्दाखेरिमा कुन चाहिँ थोपामा चिनी लागेको छ, कुन चाहिँ थोपामा लागेको छैन भन्ने थाहा हुन्छ, सबैतिर चिनी लागेको हुन्छ मजाले घोलिसकेपछि। त्यसै गरी यो संसारका सम्पूर्ण वस्तुमा भगवानको सत्ता विराजमान छ। सम्पूर्ण वस्तुमा भगवानको सत्ता विराजमान छ कि भगवानभन्दा भिन्न संसारमा कुनै पनि वस्तु छैन। त सम्पूर्ण अर्थेषु अभिज्ञ, सबै वस्तुहरूमा त्यसको विराज छ।
सबै वस्तुलाई ऊ जान्दछ। अनि स्वराट स्वयं राजते इति स्वराट, ऊ आफै देदीप्यमान छ, आफैमा प्रकाशमान छ। न तद्भासयते सूर्यो न शशाङ्को न पावक, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। त्यो ठाउँमा न सूर्यको उज्यालो पुग्छ, न चन्द्रमाको उज्यालो पुग्छ, न अग्निको उज्यालो पुग्छ। त्यो तत्त्व आफै आत्मा जहिले पनि देदीप्यमान छ। स्वराट स्वयं राजते, आफै प्रकाशमान छ। संसार सम्पूर्णको राजा आफै छ ऊ। यसले तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत् सूरय, जसले आदिकवि ब्रह्माजीलाई, ब्रह्माजीको नाम आदिकवि, काव्य पढ्दाखेरि यही आदिकवि आउँछ। आदिकवि ब्रह्माजीलाई हामी आदिकवि भानुभक्त आचार्य भन्छौँ होइन, संस्कृतपट्टि गयो भने आदिकवि वाल्मीकि छन्। योभन्दा पनि पहिलाका आदिकवि को रहेछन्? भगवान ब्रह्माजी। किन? ब्रह्माजीले त सम्पूर्ण यी काव्यहरूको सृष्टि गर्ने कामै उनले गरे त। अनि वेदको सृष्टि, शास्त्रहरूको सबैभन्दा पहिलो मूल वेद, अनि वेदलाई पनि उत्पत्ति गराउनेवाला ब्रह्माजी त अनि आदिकवि ब्रह्माजी भए। त यी आदिकविलाई ब्रह्म तेने ब्रह्म हृदय, मन मनै हृदय हृदयपूर्वक नै जसले ब्रह्मको आविर्भाव गराइदिए भगवान ब्रह्माजीलाई। मुह्यन्ति यत् सूरय, जुन तत्त्वको खोजी गर्नको लागि सम्पूर्ण देवताहरू पनि तल्लीन छन्, लागिरहन्छन् लागिरहन्छन्, तर पनि मोहित हुन्छन्, पत्ता लगाउनै सक्दैनन्। अब हामी देवताहरू त त्यो तत्त्व पत्ता लगाउन कति कठिन हुन्छ उनीहरूलाई भने हामी त मनुष्य जाति, हामीले के सकौँला भन्ने हामीलाई लाग्न सक्छ। होइन, देवताको शरीरलाई मोक्ष हुने अधिकार छैन, देवताहरूलाई मोक्षको अधिकार छैन। मोक्ष हुन पर्यो भने उनीहरू पनि मनुष्य भएर जन्म लिनुपर्छ। अनि मानिस भएर यहाँ आएर यसै गरी सत्यको अनुसन्धान गर्दै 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 मोक्ष प्राप्ति हुनुपर्छ। त्यसकारण मनुष्यको शरीर यो जुनी भनेको देव जुनी भन्दा पनि के हो, उच्च हो भनेर मानिन्छ मुक्ति प्राप्तिको निमित्त। स्वर्गका देवताहरू त्यहीँ आफ्नो राज्य कसरी जोगाउने भनेर लडी लडन्त गरिरहने मात्रै हो, तर मनुष्य मोक्षको अधिकारी छ। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। यहाँहरूले गाउँघरतिर त हुन्छ नि एउटा टिल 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 टल्किने ढुङ्गा, औरख, ऐना जस्तै ढुङ्गा पत्थर देख्नुभएको छ? ऐना जस्तै हुन्छ, बच्चा बच्चा भेट्यो भने खल्तीतिर बोकेर हिँड्ने दर्शन ढुङ्गा त होइन त्यो, पत्र पत्रदार हुन्छ, ऐना जस्तै हुन्छ, ट्याक्कै टल्किने हुन्छ। त्यसमा पानी पऱ्यो भने टल्कन्छ। त्यस्तै त्यस्तै पत्थरहरूका धेरै थुप्रो कतै छ मान्नुहोस्। परबाट एउटा मृगले देख्यो, मृग त्यहाँ पानी रहेछ भनेर, मरुभूमितिर त्यहाँ ढुङ्गाहरू बढी हुन्छन्, त्यहाँ घामको लाइट पर्छ अनि मृगको आँखामा आइपुग्छ। बस तेज वारी मृदाम यथा विनिमयो, लाइटको त्यो पत्थरको अनि मृगको आँखामा भएको जल तत्त्वको यो भ्रान्ति हुन जाँदाखेरिमा मृगले त्यो ढुङ्गामा पानी देख्न थाल्छ। तिरमिर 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 गर्छ, पानी रहेछ भन्ठान्छ। पिपासाले तडपिएको मृग पानी पिउनको निमित्त दौडेर त्यहाँ पुग्छ। त्यहाँ गयो, उसले पानी भेट्दैन, त्यहाँ पानी छैन। अनि फेरि त्यहाँबाट अन्त हेर्छ, कहाँ छ यो पानी, ए औ त्यहाँ पो रहेछ भन्छ। फेरि दौडेर त्यहाँ पुग्छ, त्यहाँ पनि पानी छैन, भेट्दैन। यसरी दगुर्दा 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 मृग पानीको प्यासले छटपटिँदै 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 जान्छ, तर पानी उसले पाउँदैन। संसारमा बसेर सुख खोज्नु पनि यस्तै हो। यहाँ त एउटा तुलना गरेर राखिदिएको, मनुष्यले संसारमा बसेर सुखको खोज गरिरहेका हुन्छन्, त यो सुखको प्राप्ति मृगलाई यो पानी पाउने जस्तै हो, यहाँबाट सुख पाउने केही पनि चिज छैन, संसारमा सुख प्राप्ति छैन भन्न खोजेको। अब सुखका प्राप्ति कहाँ छ त?
वास्तविक पानी जतिखेर मृगले भेट्टाउला तब उसलाई सुख शान्ति प्राप्ति छ। मतलब सुखको स्रोत चाहिँ के हो, आनन्दको स्रोत के हो, त्यो चिजको प्राप्ति भएपछि मात्र मनुष्यको यो दौडाइ के हुन्छ, शान्त हुन्छ। गन्तव्यमा पुगेपछि ऊ शान्त हुन्छ। अब त्यो के हो त भन्दा त्यो आनन्द के हो भने सत्स्वरूप, चित स्वरूप र आनन्द स्वरूप, यी तीनवटा स्वरूपमा भगवान प्रकट हुन्छन्। भगवान नै सत्य छन्, संसारमा त्योभन्दा अर्को सत्य अर्को केही पनि छैन। चित स्वरूप भनेको यसो चिमट्नुहोस् त, हातमा टुटुक्क चिमट्दाखेरि ऐया भन्छ नि आफ्नै ज्यानले, होइन? त्यो थाहा पाउनेवाला जुन तत्त्व हाम्रो शरीरमा छ, त्यो थाहा पाउने चिज चाहिँ हाम्रो शरीरको के हो? चेतना हो, कन्सियसनेस। यो हाम्रो वैयक्तिक चेतना चिमटेपछि थाहा पाउँछ नि अनेक किसिमका यो अनुभवहरू गर्नेवाला जो हामीभित्र छ एउटा तत्त्व, त्यो उडेको दिन यसले केही पनि थाहा पाउँदैन, आगोमा लिएर गएर डढाइदिए पनि मतलब छैन। त्यो छउन्जेल हामीलाई अनेक थरी कुराहरूको आभास भइराख्छ, अनेक कुरा यसले चाहिँ बटुलेर राखिराख्छ ज्ञानको रूपमा। हो, यो जो छ यो चाहिँ चेतना हो, यो हाम्रो वैयक्तिक चेतना हो। यही चेतनालाई परम चेतनामा लिएर गएर मिलाइदिएपछि के हुन्छ? मोक्ष हुन्छ। बस यो वैयक्तिक चेतना पनि भगवानकै के हो? स्वरूप हो। मनुष्यभित्र रहेको वैयक्तिक चेतना पनि भगवानकै स्वरूप हो। अर्को कुरा, अनि हामीलाई कहिलेकाहीँ आनन्द उत्पत्ति हुन्छ, छोटो छोटो भए पनि एउटा चिज सानो भेटेपछि आहा यो चिज पाइयो, क्या मजा भयो, आनन्द भयो। धेरै समय नहोला, नटिक्ला, तर क्षणिक भए पनि आनन्दित हुन्छौँ हामी। भोक लागेपछि खाना पाइएपछि आनन्द हुन्छ, दसैँमा आयो नयाँ नयाँ लुगा लाउन पाइए आनन्द हुन्छ, होइन? त्यो सानो सानो क्षणिक जो आनन्द छ त्यो पनि के हो? भगवानकै अनुभव हो, छोटो छोटो अनुभव हो। त्यो आनन्दलाई लामो समय रहिदिइरहोस् भन्ने हाम्रो मनमा चाहना हुन्छ। हामी अनि त्यही आनन्दको खोजीमा भौतारिरहन्छौँ। यो चिजबाट मलाई आनन्द भएको थियो, अब त्यही आनन्द मैले कसरी लम्ब्याउने भनेर अनेक अनेक वस्तुको खोजी गर्दै गर्दै हामी दौडिरहन्छौँ आनन्दको खोजीमा, मृगले पानी खोज्दै गए जस्तो। तर सांसारिक वस्तुबाट कहिल्यै पनि त्यो लङ टर्मको आनन्द, ब्लिस भन्ने यहाँबाट मिल्नेवाला छैन। छोटो मात्रै हुन्छ, एकछिन मात्रै हुन्छ। त्यसलाई लम्ब्याउनको निमित्त मनुष्यले के गर्नु पर्यो? बस त्यही सच्चित आनन्द स्वरूप भगवानलाई सधैँभरि प्राप्त गरिरहन सक्नु पर्यो, त्यहाँबाट अटुट भएर निरन्तर रूपमा जोडिरहन सक्नु पर्यो। धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। आफ्नो तेजबाट, भगवत तेजबाट सम्पूर्ण संसारको अन्धकार नाश हुन्छ। जसरी बिहान घाम झुल्किएपछि आकाशको अन्धकार नाश भएर जान्छ, त्यसै गरी भित्र भगवानको भक्तिभाव उदय भएपछि, भगवत तत्त्वको उदय भएपछि, भगवत प्रकाशको उदय भएपछि हाम्रो हृदयमा भएको अन्धकार पनि, कुहक अन्धकार पनि निरस्त भएर जान्छ, अस्ताएर जान्छ। यस्ता परब्रह्म परमेश्वर प्रकाश रूपी अज्ञानलाई नाश गर्ने ज्ञानको प्रकाश रूपी परब्रह्म परमेश्वर जो सत्य स्वरूपमा छन्, सत्यम परम धीमहि। ब्रह्माजी ध्यान गर्नुहुन्छ, वेदव्यासजी ध्यान गर्नुहुन्छ। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। निगमकल्पतरो, निगम रूपी वृक्षमा, वेदको वृक्षमा एकदम गलेको फल, पाकेर एकदम गलित भएको फल छ, पाकेर मजाले पाकेको मेवा सम्झनुहोस्, आँप सम्झनुहोस्, गलेको फल छ। त त्यो गलेको फल सुगाहरूले आएर ठुङ्गेका छन्। पाकिसकेपछि सुगाहरूले ठुङ्छन्, काँचालाई ठुङ्दैन, सुगाले ठुङ्गेको छ। अनि त्यहाँबाट रस चुहिरहेको छ, तप तप चुहिरहेको छ। बस त्यही रस श्रीमद्भागवत हो। वेदको वृक्षमा फलेको यो फल, यहाँ पनि सुगाले ठुङ्गेको छ। सुगा मतलब शुकदेव स्वामी, सुक वेदव्यासजीका पुत्र छन् शुकदेव। सुक भनेको नेपालीमा सुगा हो। सुक मुखाद अमृत द्रव संयुतम, सुकजीबाट यो अमृतको द्रव चुहिरहेको छ, चुहिरहेको छ। पिबत भागवतम, यो भागवत त्यही फलको रस हो। रसमालयम, रसै रसको आलय भनेको घर हो। मुहुरहो रसिका भुवि भावुका, संसारका हे भावुकहरू हो, हे भावक हो, हे भावुक हो, संसारका जति पनि रसिक व्यक्तिहरू हो, यो श्रीमद्भागवत पान गर, पान गर, पान गर। वेदव्यासजी यहीँबाट श्रीमद्भागवत ग्रन्थलाई शुभारम्भ गर्नुहुन्छ। यो हो मङ्गलाचरण। आउनुहोस्, एउटा शुभारम्भको भजन हाम्रा कलाकारज्यूहरूबाट सुनौँ अनि हामी अगाडि बढौँ। नैमिषारण्य क्षेत्रमा, नैमिषारण्य क्षेत्र यहाँ नाम सुन्नुभएको छ होइन? त्यहाँ विभिन्न ऋषि महर्षिहरू, थरी थरी ऋषि महर्षिहरू बसिरहेका हुन्छन्। त्यही ठाउँबाट सूत भन्ने एकजना पौराणिकले व्यास आसनमा प्रवचन गरिरहेका हुन्छन्। शौनक आदि गरेका महर्षिहरू हुन्छन्, उनीहरू प्रश्न सोध्दै जान्छन्, सूतजी उत्तर दिँदै जान्छन्। बस त्यो कथा यो श्रीमद्भागवत सम्पूर्णले त्यहीँको कथा वर्णन गर्छ। तयारी हो? ओके, भगवान एकछिन मन लगाऊ, आँखा बन्द गरेर झुमौँ।